यो त्यो युद्ध हो जुन जेनेरेसन जेडले जेनेरेसन अल्फालाई सम्पूर्ण अस्वीकार गर्छ। त्यो बाल्यकाल स्वीकार गर्न अस्वीकार गर्ने पुस्तालाई डरले गाड्नुपर्छ। यो अकल्पनीय छ कि पार्कमा जाँदा केटीहरू र केटाहरूले अब आकाशमा चङ्गा खोज्दैनन्, बरु काप्दै त्यसलाई हेर्छन्, मृत्युले भरिएको ड्रोनको प्रतीक्षा गर्दा। उनीहरू यो सहन सक्दैनन् कि बलको पछि दौड्नुको सट्टा बच्चाहरूले आफ्नो ज्यान बचाउन भुइँमा हाम फाल्न सिक्छन्। त्यसैले उनीहरूले ब्यानर उठाएका छन्। उनीहरू सडक, पार्क, चौक आफ्ना सपनाहरू पुनः प्राप्त गरिरहेका छन्। यदि सरकारहरू मौन बसे भने उनीहरूको कार्यले ठूलो कुरा बोल्नेछ। यदि सत्तामा रहेकाहरूले अर्को तरिकाले हेर्छन् भने उनीहरूको आवाजले उनीहरूलाई हेर्न बाध्य पार्नेछ। यो एक दिने लडाईँ होइन, यो पुस्ताहरू बीचको शपथ हो। उनीहरूसँग हतियार, पैसा र नियन्त्रण हुन सक्छ, तर जेनेरेसन जेडमा स्मृति, जागरुकता, भाइरलता र मेटाउन नसकिने सत्य छ। अनि जबसम्म एउटी एकल केटी आशाका साथ आकाशतिर हेरिरहेकी हुन्छ, तबसम्म यो लडाईँ कहिल्यै हार्ने छैन।